महसुस विश्वास चाहिँ मैले एक भोट लगाएकोले चाहिँ हाम्रो हर्क साम्पाङज्यू चाहिँ माननीय हुनुभएको भन्ने मैले गौरव मान्छु।
मेरो हर्क साम्पाङले भनेको कुरा 50% सही हो र अर्को कुरा चाहिँ उहाँ दोषी पनि हुनसक्छ नि त। त्यसो हुनाले 50-50% हो भन्ने लाग्छ मलाई, 100% चाहिँ होइन।
हुनुहुन्छ हाम्रो 84 वर्षको जेनजी बाजे।
84 कहाँ गयो?
84।
90।
90।
89, 89 years।
ए, त्यो आम धराने जनताको हातमा छ र यसरी चाहिँ उहाँहरू आफै पनि खटिरहनु भएका छन्। ल, यसरी चाहिँ उहाँले ढुङ्गा बोकिराख्नु भएको छ। सम्पूर्णमा नमस्कार, म प्रज्वल चामलिङ। यति बेला चाहिँ म निकै लामो समय पछाडि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइसकेका छु। अहिले यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा धेरैवटा संरचनाहरू लगभग लगभग कम्प्लिट अवस्थामा भइसकेका छन् र आज यहाँनिर श्रमदान पनि भइरहेका छन् र यहाँको बारेमा तपाईँलाई जानकारी गराउनको लागि यदि आइसकेको छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म आजको भिडियो तपाईँलाई ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको बारेमा जानकारी गराउनेछु। र यति बेला पटिरहेका छ। यहाँनिर अहिले निकै सुन्दर संरचनाहरू बनिरहेका छन्। अहिले यी संरचनाहरू यहाँ यसरी फुलहरू सजाइएका छन् निकै सुन्दर तरिकाको। यहाँनिर यस्ता संरचनाहरू घरहरू बनिएका छन्। यहाँ निकै लामो समय पछाडि आउँदाखेरि म आफै पनि चकित परिरहेका छु। र अहिले निकै लामो समय पछाडि यी पार्कमा आउँदाखेरि धेरैजनालाई चकित हुने कुरा पनि छ। र यहाँनिर यसरी सबैजनाले अहिले यो ठाउँबाट ज्येष्ठ नागरिक पार्कमा यहाँनिर यसरी यो पोखरीहरू पनि सुन्दर तरिकाका बनेका छन्, विभिन्न किसिमका आकारहरू दिएका छन्। यो चाहिँ अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ पूर्वको इतिहास नेपालकै सन्दर्भमा हेर्ने भने यो सबैभन्दा पहिलो र सुन्दर रहेका छन् यी ज्येष्ठ नागरिक पार्कहरू। र दर्शकवृन्द, अहिले यहाँनिर ज्येष्ठ नागरिक पार्कमा निकै लामो समय पछाडि आउँदाखेरि धेरैवटा संरचनाहरू बनिरहेका छन् र अहिले सुनसरी क्षेत्र नम्बर 1बाट नवनिर्वाचित माननीय हर्क साम्पाङ सांसद भएर गइसक्नु भएका छन्। अहिले त्यस पछाडि पनि लगातार रूपमा अहिले यी विकासका कामहरूको लागि धमाधम विकास भइरहेका छ। ल, यो छाता पनि प्रमोट गरिदिइहाल्नु पर्यो।
हो त नि, हाम्रो यता हाम्रो दिदीले दिनुभएको क्या।
ए, तपाईँले गिफ्ट आएको हो?
उपहार स्वरूप यस्तो पो छ त।
तपाईँले गिफ्ट आएको यो?
गिफ्ट आएको।
यो कता मेड इन नेपालै हो कि बाहिर हो यो?
युकेदेखि।
मेड इन युके हो यो? आम्मामा, ब्रान्डेड रहेछ यो। यो घाम पानी छेल्नुको लागि है।
विशेष हाम्रो दिदी चाहिँ पहिलादेखिको श्रमदाता प्लस यो श्रमलाई चाहिँ धेरै सहयोग गरिरहनु भएको छ होइन। अहिले पनि अब बिचमा जानुभएको थियो, फेरि भोटै हाल्नको लागि नेपाल आउनु भएको छ होइन, 2 महिना भयो। अनि यसरी अब श्रमदान पनि आउनु।
उहाँ युकेबाट भोट हाल्नुको लागि आउनु भएको नेपाल।
सफल पनि भए, खुसी छ, मेरो एक भोटको जित हो।
हो। एक भोटको महत्त्व बुझेर उहाँबाट आउनुभयो।
मेरो महसुस विश्वास चाहिँ मैले एक भोट लगाएकोले चाहिँ हाम्रो हर्क साम्पाङज्यू चाहिँ माननीय हुनुभएको भन्ने मैले गौरव मान्छु।
भनेपछि एक भोटको महत्त्व त्यति धेरै बुझ्नु भएको रहेछ तपाईँले।
हजुर, एकदम।
अब फेरि के छ, अब अहिले श्रमदानतिर व्यस्त हुनुहुन्छ, कहिलेतिर फेरि फर्किनुहुन्छ या नेपालै बस्नुहुन्छ?
जानुपर्छ, केही समय चाहिँ अब बस्नुपर्छ। यो अब मेलो सिकाइराख्नु भएको छ, अब हामीले छोड्नु हुँदैन। उहाँले सिकाउनु भएको बाटोमा चाहिँ केही मैले त गर्ने त केही पनि छैन, मैले गर्छु भनेर मैले गरेको केही होइन, तर यी तपाईँहरू जस्तो युवाहरूलाई चाहिँ अलिकति प्रोत्साहन दिएको मात्रै हो, गर्नुपर्छ है भनेर मैले त केही पनि गर्ने होइन।
अब माननीय, अब सुनसरी क्षेत्र नम्बर 1बाट उहाँ त माननीय भइसक्नु भएको छ। अब माननीयज्यूलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हामीलाई त सल्लाह सुझाव त अब के दिनु उहाँलाई होइन। अब उहाँले पक्कै पनि जनताको पीडा बुझेरै जानुभएको छ।
हो।
हामीले सुझाव दिनु त के रानी, हाम्रो अब नेपाली जनताको दुःख पीडा चाहिँ बोकेर जानुभएको छ, पक्का पनि उहाँ दर्शाउनुहुन्छ अनि पुर्याउनुहुन्छ होला ठाउँमा भन्ने चाहिँ विश्वास हाम्रो। अब हाम्रो दुःख पीडा लिएर जानुभएको छ नि त उहाँले, अब ठाउँमा राख्नुहुन्छ, कुरा राख्नुहुन्छ नेपाली जनताको दुःख पीडाहरू। अनि हामीले चाहिँ अब यहाँदेखि केही आफूले जानेको सकेको र टेवा दिनुपर्ने चाहिँ हामी सधैँभरि तयारी छौँ।
उहाँले सुधार्नुपर्ने केही कुराहरू छ कि छैन? कतिले मुख छुच्चो भन्नुहुन्छ, धेरै स्टेटस लेख्नुहुन्छ भन्नुहुन्छ, सुध्रिनु पर्ने कुराहरू छ कि छैन होला आमा?
खै अब
अलिकति मनमा लाग्छ नि त यो नगरिदिए हुन्थ्यो कि भन्ने।
त्यो त लाग्छ कहिले कहिले, आहा यो नभन्नु भएको भए हुन्थ्यो जस्तो लाग्छ, तर त्यो लागेको कुरा नै पछि भाइरल भइदिन्छ क्या। त्यो पछि त अरे सही नै बोल्नु भएको रहेछ भनेर पछि आफूलाई नै त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि हामीले सुधार्नु सुझाव त केही पनि छैन मबाट, मेरो तर्फबाट चाहिँ आफ्नो आफ्नो बुझाइ हुन्छ, आफ्नो आफ्नो सोचाइ हुन्छ होइन। अनि त्यसले गर्दा मबाट त अब त्यस्तो सुझाव दिने खालको केही पनि देख्दिनँ म।
हस् आमा, तपाईँको नाम भनिदिनु न।
मेरो नाम सानी राई।
सानी राई।
धरान 11।
कति 11 नम्बरबाट?
हजुर।
हस् आमा, धन्यवाद।
धन्यवाद।
सोधौँ भन्ने लाग्यो होइन। अहिलेको जुन सरकार छ होइन, रास्वपाको सरकार छ, अनि सरकार बनिसकेको छ, झन्डै झन्डै लगभग दुई तिहाईको सरकार होइन, अनि भर्खर मात्रै शपथ लिएको हिजो मात्रै छ होइन, एक्सन फेरि एक्सन ओरिएन्टेड पनि भयो, तत्कालै फेरि एक्सनमा आइसक्यो होइन। अहिले पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ भइसकेको छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ एउटा सचेत नागरिकको हिसाबले?
म चाहिँ के भन्छु भनेदेखि मेरो देश हाम्रो देश हेर्दाखेरि कस्तो खालको देशमा चाहिँ हामी जन्मिएछ जस्तो लाग्छ कि। हिजो पुर्खाहरूले गर्नुभएको काम अनि साहसी नेपालीहरूको तपाईँ जाने विश्वमा चर्चा सुन्दाखेरि, विश्वमा तपाईँ जाने हामी प्रचलित हुँदाखेरि चाहिँ एकदमै खुसी पनि हुन्थेँ म। तर आज मेरो देश हेर्दाखेरि बोल्नु पनि मलाई अलिकति नरमाइलो लाग्छ कि पाँच पाँचपल्ट प्रधानमन्त्री भएको एउटा व्यक्ति हुन त हामी जस्तै व्यक्ति हो, तर विज्ञ बौद्धिकै हो होइन। दुई दुईचोटि गृहमन्त्री भएको व्यक्तिहरू फेरि तपाईँ जाने जितिरहेछन्, जेलको कटघरीमा पसिरहेछन्। आज तपाईँ जाने पाँचचोटि प्रधानमन्त्री हुने व्यक्तित्वहरू जेलमा पसिरहेछन् भनेपछि कस्तो खालको देशमा चाहिँ हामी जन्मेछ जस्तो लाग्छ। र आज के अरे दार्चुलाको दुःखदायक त्यो ठाउँहरू हेर्दाखेरि होइन, हिजो तपाईँ जाने पाँच पाँचचोटि प्रधानमन्त्री हुँदाखेरि पुरै पश्चिमदेखि महाकालीसम्म तपाईँ चाहिँ विकास गरेको भएदेखि, जनताको माया गरेको भएदेखि, आफ्नो मात्रै आफ्नो आफन्तलाई मात्रै नहेरेको थिए, आज यो त्यो दिनहरू आउँदैन थियो होला कि। तर अब नयाँ सरकार आएछ, पुरानो त सबै ढलिसकेको छ। नयाँ सरकारले 24 घन्टा पनि भएको छैन, 24 घन्टाभित्रमा जे होस् केही कामहरू त गर्नुहुँदैछ, तर त्यो पनि फेरि मिलोमतोमा भोलि हुन्छ कि भन्ने मलाई त्यो हुँदैन भन्ने मलाई लाग्दैन कि। मिलोमतोमा फेरि पनि यो जुन कारवाही भएको छ त्यो सुल्झिन्छ जस्तो लाग्छ कि।
अझै पनि धरानमा अन्य ठाउँमा अन्य क्षेत्रमा पनि श्रमदान त भइरहेछ, तर अझै पनि धरानको लागि, धरानको हितको लागि श्रमदान अझै पनि रोकिएका छैनन्। धमाधम रूपमा यसरी श्रमदानहरू पनि भइरहेका छन्। श्रमदान मार्फत आज यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कलाई जोगाउनुपर्छ, यसको संरक्षण गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू यसरी लागिपरिरहेका छन् र निकै राम्रा राम्रा संरचनाहरू पनि बनिसकेका छन्। र अहिले पछिल्लो समयमा श्रमदानबाट नेपालका अधिकांश ठाउँहरूमा विकासका कामहरू धेरै भइरहेका छन्। विभिन्न क्षेत्रबाट, विभिन्न निकायबाट यसरी श्रमदानमा जोडिनुभएका छन् उहाँहरू। र आज श्रमदान मार्फतै उहाँहरूले धेरैवटा योजनाहरू यदि त्यसलाई बजेटिङ गर्ने र यसलाई बजेट हिसाबले ठेक्का पट्टा लगाउनु पर्ने थियो भने सायद धेरै लामो समय पछाडि आज त्यो काम पनि सम्पन्न हुँदैन थियो होला। आज तसर्थ अहिले श्रमदानबाट यसरी एकदम राम्रा राम्रा कामहरू गरिसकेका छन्। र भर्खर यति बेला चाहिँ मैले देखिरहेका छु निवर्तमान वडा अध्यक्षज्यू धनबहादुर राई अहिले यति बेला श्रमदानमा व्यस्त हुनुहुन्छ। उहाँ लगाइराख्नुभएका छन्। अहिले यहाँनिर यसरी आफै पनि लागिरहनु भएको छ यहाँनिर। ल अहिले यति बेला चाहिँ निवर्तमान नगराध्यक्ष धनबहादुर राई आफै यसरी खटिराख्नुभएका छन्। निकै उत्साहका साथ, उमङ्गका साथ यति बेला खटिराख्नुभएका छन्। धेरैजनाले रुचाउनुभएका छन्, धेरैजनाको चासोको विषय पनि रहेका छन्। अबको भावी मेयर चाहिँ धनबहादुर राई बन्नुपर्छ भनेर आम जनताको जिज्ञासा रहेका छन्। आज त्यही जिज्ञासा अनुरूप सायदै तपाईँले यो मेयर पाउनुहुन्छ या पाउनुहुन्न, तपाईँले मेयर बनाउनुहुन्छ या बनाउनुहुन्न, त्यो आम धराने जनताको हातमा छ। र यसरी चाहिँ उहाँहरू आफै पनि खटिराख्नुभएका छन्। ल यसरी चाहिँ उहाँले ढुङ्गा बोकिराख्नु भएको छ। यसरी चाहिँ वृद्ध आमाहरू पनि यसरी ठुला ठुला ढुङ्गाहरू बोकिराख्नुभएका छन् आज देशको हितको लागि, देशको विकासको लागि। दर्शक यति बेला चाहिँ बर्खाको समय, बर्खाको सिजन आए लगतै यसरी चाहिँ यहाँनिर हिजो अस्ति भर्खर पनि यहाँ जालीहरू लगाइएका थिए, ग्याबिन जालीहरू भरिएका थिए। तसर्थ अझै पनि यसलाई चाहिँ अझै यो मजबुत नभएको कारणले गर्दाखेरि यसलाई अझै सेक्योर बनाउनको लागि, अझै ज्येष्ठ नागरिक मनोरञ्जन पार्कलाई अझै धेरै सेफ्टीको लागि, सेक्योरको लागि यति बेला चाहिँ ग्याबिन जालीहरू भरिएका छन्। र अहिले यसरी यो माथिबाट आउने पानीले यसलाई निकै खोलेको हुनाले गर्दाखेरि, खोलेको कारणले गर्दाखेरि निकै अलिकति समस्या देखिएका छन्। तसर्थ आज त्यसको निम्ति, त्यसको बावजुद यति बेला धमाधम रूपमा यो खोलामा, आज सर्दु खोलामा यसरी चाहिँ श्रमदान मार्फत श्रमदानबाटै ग्याबिन जालीहरू लगाइएका छन्। ग्याबिन जाली लगाएर यसरी यहाँनिर कामहरू सञ्चालन भइरहेका छन्। धमाधम रूपमा सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट यसरी श्रमदानमा उहाँहरू सरिक हुनुभएका छन्। धेरैजना धेरै ठाउँबाट, धेरै टाढाबाट आउनुभएका छन्। आज आफैले श्रमदानबाट मेहनत गरेर बनाइएका यी संरचनाहरू नाश हुन्छ भने आज त्यही डरले गर्दाखेरि आज त्यसलाई जोगाउनुको लागि सबैजना यसरी लागि परिराख्नुभएका छन्। अहिले ल अहिले यसरी यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, श्रमदानबाटै यहाँनिर यसरी ग्याबिन जालीहरू भरिरहेका छन्। ल यति बेला चाहिँ यहाँनिर धमाधम जाली गरिरहेको छ। प्रेम सर नमस्कार। हजुर, यो कति कति बाई कतिको जाली हो, अलिकति जानकारी गराइदिनु।
नमस्कार सर। यो दुईको हो जाली।
दुईको
हजुर, यो दुईको, त्यहाँ अगाडि तिनको लागेको रहेछ। अनि अब तिनको पनि छन् चाहिँ छ, तर यो चाहिँ दुईको हो।
हो। यो कतिको मजबुत होला प्रेम सर, यो ग्याबिन जाली यो जुन अहिले लगाइराख्नु भएको छ? पानीले खोल्दो क्रममा पनि छ, रेगुलर परेको वर्षाले कारण अब बर्खै नलागी त अब पानीले निकै जोखिम बनाइरहेछ, भोलि पर्सि के होला यो भन्ने कुरा पनि धेरै आम जनतालाई छ।
अब यस्तो छ, ल त्यसकै लागि नै अहिले अब यो संरक्षण हो। अब यहाँ चाहिँ पछि आरसिसी ढलान उठ्छ, तर अहिलेको रोकथामको लागि चाहिँ यो बर्खाको लागि टेम्पोररी हो।
अहिले योको लागि चाहिँ टेम्पोररी मात्रै हो।
यो टेम्पोररी। अब अहिले नै अब खोल्यो भने त क्षति पुग्छ। अब कस्तो थियो ठाउँ, अहिले कस्तो परिवर्तन भइसकेको छ, सबैले देखिराख्नु भएको छ होइन।
हो, यो संरचना धेरैलाई के छ चासोको विषय के छ भने यो संरचना यति राम्रो बनेका छन्, यी संरचना चाहिँ कसरी जोगाउला, त्यो ग्याबिन जालीले मात्रै भर हुँदैन भने आम दाताहरूको पनि जिज्ञासाको छ क्या यो।
हजुर, त्यसमा चाहिँ अब के भन्न चाहन्छु भने बर्खा त कटिहाल्छ।
यो बर्खा काट्ला कि नकाट्ला यो जालीले? काट्छ।
के छ भने अब जाली कुनै पनि स्टेप काटेर ल्याउनु पर्छ र त्यसरी नै ल्याइएको पनि छ।
ल दर्शक यति बेला चाहिँ रमाइलो गर्दै आमाहरू श्रमदानमा व्यस्त हुनुहुन्छ। सबैजना आफ्नो आफ्नो तर्फबाट आफूले सकेको जति श्रमदानमा यसरी सरिक भइराख्नुभएका छन्। ल आज मौसमले पनि साथ दिएका छन्। धेरैजना व्यक्तित्वहरू श्रमदानमा सरिक भइराख्नु भएको छन्, व्यस्त छन्। यसरी ग्याबिन जालीहरू भरिरहनु भएका छन्। आज त्यसलाई तटबन्धनको लागि यसरी लागिराख्नु भएका छन् सबैजना आज ग्याबिन जाली भरेर।
निकै लामो समय पछाडि अहिले यसरी ज्येष्ठ नागरिक पार्कमा बृहत रूपमा श्रमदानमा सरिक हुनुभएका छन्। धेरैजना हुनुहुन्छ, आफ्नो आफ्नो तर्फबाट आफूले सकेको हुनुहुन्छ। हाम्रो 84 वर्षको जेनजी बाजे, 84 90 ए 89 इयर्स,
84 कहाँ गयो? 90, 89, 89 years. Yes, 89 years.
ल एकदमै कडा हुनुहुन्छ उहाँ।
के को कराउ?
यो उमेर हुनुहुन्छ र पनि अझै उहाँ यो ढुङ्गा बोकेर ल नगर अध्यक्षले आज जस गाना जाने खालको बोक्दै हुनुहुन्छ। ल उहाँ चाहिँ निकै ज्येष्ठ हुनुहुन्छ र पनि यसरी श्रमदानमा
भोलिको हाम्रो प्रमुख अतिथिज्यू।
ल सबैजना हुनुहुन्छ यहाँनिर। विशेष गरेर अहिले यति बेला चाहिँ धरान 4बाट पनि निकै व्यक्तित्वहरूलाई मैले देखिरहेको छु। यति बेला मेरो ठ्याक्कै क्यामेरामा परिसक्नुभएका छन् धरान 4का निवर्तमान वडा अध्यक्षज्यू पनि हुनुभएका छन्। उहाँसँग पनि हामी केही कुरा गर्नेछौँ, एकैछिनमा जानकारी लिनेछौँ। धेरैजनाले निकै लामो समय पछाडि बृहत रूपमा यसरी श्रमदान गर्नु पाउँदा, श्रमदानलाई फैलाउन पाउँदाखेरि उहाँहरू निकै धेरै खुसी देख्नुभएका छन् र एकपछि अर्को गर्दै आफ्नो तर्फबाट र आफूले सकेको सहयोगमा उहाँहरू सरिक हुनुभएका छन् र यसरी श्रमदानबाटै उहाँहरूले धेरैवटा संरचनाहरू बनाइसक्नुभएका छन् र सबैजना अझै पनि यो श्रमदानमा जुट्नको लागि आह्वान गर्न चाहन्छु र सबैजनाले आफ्नो देश र आफ्नो हितको लागि, आफ्नो देशको लागि, आफ्नो विकासको लागि सबैजना एकजुट हुनुपर्छ जस्तो मलाई जहाँसम्म लाग्छ। र यसरी सबैजना जुटी पनि रहनु भएको छ, हरेक क्षेत्रबाट गरिराख्नुभएका छन्। अहिले निकै मौसमले साथ दिएका छन्। बर्खा मासको सिजनमा आफूले बनाएका संरचनाहरूको सबैलाई माया हुन्छ र तसर्थ आज त्यही अनुरूप उहाँहरूले यसलाई जगेर्ना गरिराख्नुभएका छन्। ल दर्शक यति बेला चाहिँ निकै उत्साह र जोसिलाका साथ धरान 4का निवर्तमान वडा अध्यक्षज्यू यहाँ देखिरहनुभएका छन्। अहिले निकै उत्साह र उमङ्गका साथ उहाँ आज श्रमदानमा व्यस्त हुनुहुन्छ, सरिक भइराख्नुभएका छन्। उहाँ चाहिँ हाम्रो निवर्तमान वडा अध्यक्ष, सबैजनाको धरान सम्पूर्ण धरानवासीका ढुकढुकी। नमस्कार हजुर।
Thank you very much ओठो जिब्रोलाई नमस्कार। अब के बोल्नु यहाँ?
अध्यक्ष, अहिले दुई ठाउँमा श्रमदान छ भन्ने हामीलाई नगर अध्यक्षले जानकारी गराउनु भएको थियो।
एक ठाउँको सकेर आएको, 20 बोरा सिमेन्टको ढलाइ गरेर आएको।
एक ठाउँको सक्नुभयो,
अनि हजुर, मान्छे भनेको करेन्ट हुनुपर्छ अरे।
यति छिटो श्रमदान सकेर आउनुभयो? ल अहिले कुन ठाउँमा श्रमदान सकेर आउनुभयो अध्यक्ष भाइ?
हामी ढुङ्गे कला पार्कमा 22 बोराको ढलाइ गरेर ज्येष्ठ नागरिक पार्कमा ढुङ्गा बोक्न आइपुगेको
अहिले ज्येष्ठ नागरिक पार्कमा श्रमदानमा सरिक हुँदै हुनुहुन्छ।
सरी।
अहिले अध्यक्ष, अहिले नयाँ सरकार, अब तपाईँले त त्यो पार्टीलाई छोडी पनि सक्नु भएको छ एमालेलाई। अहिले नयाँ सरकार आउनु बित्तिकै एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई हिरासतमा पनि ल्याइसकेका छन्। यसलाई कसरी बुझ्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
अब उहाँलाई चाहिँ भदौ 23 र 24 को आन्दोलनको त्यतिखेर तत्कालीन प्रधानमन्त्री उहाँै हुनुहुन्थ्यो र त्यो हिसाबले गर्दा चाहिँ त्यो 76 जनाले शहादत प्राप्त गरेको विषयमा प्रतिवेदन तयार भइसकेर निष्कर्षमा पुगिसकेपछि माननीय प्रधानमन्त्रीज्यू चाहिँ अब त्यसको दोषी ठहर भएर सायद गृह मन्त्रालयबाट पक्राउ गरेको होला भन्ने मैले बुझेको छु।
हो।
हर्क साम्पाङज्यू, हजुरको पार्टीको अध्यक्षज्यूले चाहिँ यो प्रतिशोध हो पनि भन्नुभएको छ।
50-50 हो। मेरो हर्क साम्पाङले भनेको कुरा 50% सही हो र अर्को कुरा चाहिँ उहाँ दोषी पनि हुनसक्छ नि त, त्यसो हुनाले 50-50% हो भन्ने लाग्छ मलाई, 100% चाहिँ होइन।
भनेपछि यो केपी ओलीलाई चाहिँ जेनजी आन्दोलनको नरसंहारकर्ता, दमनकर्ता, हत्यारा पनि भन्छन्, हजुर पनि मान्नु के हो त?
दमनकर्ता होइन, दमनकर्ता होइन, उहाँ तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो त्यहाँ। त्यस बेला घटेको राम्रो कुराको जस पनि केपीले लिने हो र नराम्रो कुराको पनि अपजस पनि प्रधानमन्त्रीले लिने हो। त्यो हिसाबले गर्दा उहाँलाई अब त्यो त जस अपजस दुइटै लिनुपर्छ, त्यो हिसाबले उहाँलाई चाहिँ म चाहिँ हेर्छु। अब राम्रो काम भइदिएको भए तत्कालीन प्रधानमन्त्री केपी ओलीको पालामा भएको भनेर क्रेडिट पाउने कुरा त सधैँ छ। अब अहिले त्यहाँ 76 जनाले शहादत प्राप्त गरिरहँदाखेरि त्यतिखेरको चाहिँ प्रधानमन्त्री चाहिँ उहाँ हुनुभएको हुनाले उहाँलाई चाहिँ त्यसको दोष पनि लागेको छ भन्ने लाग्छ मलाई।
यो पक्राउ पर्नुलाई ठिकै मान्नुपर्छ त त्यसो?
होइन, यस्तो हो, अब यो चाहिँ भदौ 23 देखि अहिले कति महिना, भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत झन्डै 9 6-7 महिना भइसक्यो। 6-7 महिनामा त्यसको चाहिँ इन्भेस्टिगेसन, त्यसको प्रतिवेदन तयार भएर अहिले भर्खर टाइम भएको होला होइन। त्यो भइसकेपछि चाहिँ तर यसो हामीले हेर्दाखेरि चाहिँ तत्काल प्रधानमन्त्री पनि के अरे गृहमन्त्री पनि हुनु अनि रमेश लेखक र केपी ओली पनि के
ए दाइ रोक्नु सर, एमाले चाहिँ काठमाडौँबाट आन्दोलन सुरु गरेको छ।
गीत बजाएको छ, सुनिँदैन।
अब देश चाहिँ अशान्तितिर फेरि भाँडभैलोतिर जाने हो कि के हो सर यो फेरि?
आन्दोलन गरेर सम्भव होला र? हिजो रवि लामिछाने जेल जाँदाखेरि गृहमन्त्री दुई दुई पटक भएको गृहमन्त्री उहाँ जेल जाँदाखेरि पनि त क्याम्पेन गर्यो त, त्यो सम्भव भयो त? उहाँ जेल त बस्नै पर्यो। अब यो चाहिँ केपी ओली लगायत पार्टीले एक खालको बोल्ने काम हो, बोल्नु पनि पर्छ। यदि पनि बोलेन भने अस्तित्व पनि सिद्धिने हुनाले उहाँले त्यो भनेको, तर आन्दोलन सम्भव छ जस्तो लाग्दैन मलाई। यदि प्रमाण पुग्छ, हामीसँग प्रमाण छ भनेदेखि त्यो सम्भव छैन त्यो।
सर अहिले हजुरको पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङज्यूले चाहिँ यो हत्यारालाई मात्रै होइन, सिंहदरबार जलाउनेहरूलाई पनि तोडफोड गर्ने र आगजनी गर्ने विध्वंस गर्नेहरूलाई नै पक्राउ गर्नु पर्यो भन्नुभएको छ नि।
त्यो त गर्नुपर्छ नि। सार्वजनिक सम्पत्ति डढाउनेहरूलाई छोड्नु हुँदै हुँदैन नि। सबै कुरालाई चाहिँ पक्राउ गर्नुपर्छ, सबै कुरालाई चाहिँ कारवाही गर्नुपर्छ, सबै कुरालाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ। सबैजनाले चाहिँ त्यो खालको चाहिँ क्षति देशलाई राष्ट्रलाई हुने खालको काम गर्छ भने त त्यो कुरा त कानुनको दायरामा ल्याएर उनीहरूलाई निरुत्साहित त गर्नै पर्छ नि। त्यो त अत्यन्तै राम्रो कुरा गर्नुभयो उहाँले।
यसमा चाहिँ अहिले धरानका अध्यक्षज्यू नेत्र काफुलेले चाहिँ भर्खरै के भन्नुभयो भने चाहिँ यदि केपी ओलीलाई समात्ने हो भने चाहिँ धरानमा पनि त आगजनी तोडफोड भएको छ, त्यसमा पनि संस्कृति पार्टीको मिलन बान्ताको नाम मुछेको छ, उहाँ खुलेआम चाहिँ हिँडिरहेको छ संस्कृति पार्टीमा, उहाँलाई नै पक्राउ गर्नु पर्यो भन्नुभएको छ नि उहाँले।
उहाँभन्दा ठुल्ठुला मान्छेहरू उहाँ माइक फोन गरी गरी चाहिँ सिंहदरबार जलाउने, न्याय जलाउने चाहिँ बाहिर कुदिरहेछ होइन। मैले भन्छु कि यो होइन कि मिलन बान्ता बस्नुपर्छ भन्ने होइन क्या, तर समग्रमा गल्ती गरेको छ भने उहाँले सजाय पाउनुपर्छ समग्रमा। किनभने राष्ट्रको क्षति पुरा, राष्ट्रको सम्पत्ति हामी सबैको सम्पत्ति हो नि त, होइन र? तपाईँ हामी सबैको, ती जलाउने र जलाउन लाउनेको मात्रै सम्पत्ति होइन। त्यसो हुनाले त्यो सबैको कारबाही हुनुपर्छ।
जस्तो मिलन बान्तामा चाहिँ भिडियोमा जसरी देखिनु भएको छ नि, उहाँले चाहिँ आदेश नै दिनुभएको छ नि जलाउने तोडफोड गर्ने, हेर्नु भएको छैन है?
खै मैले चाहिँ त्यो हेरेको छुइनँ, त्यो कुरा हेरेको छुइनँ। उहाँले भिडियोमा बोलेको चाहिँ सुनेको छु, तर मैले हेरेको भेटेको देखेको छुइनँ।
पहिले 11 को वडा अध्यक्षको दाबी रहेछ उहाँको पनि होइन सर, निवेदन दिनुभएको रहेछ संस्कृतिबाट 84को, तपाईँलाई जानकारी छ त्यसको बारेमा?
हजुर हजुर, मलाई त्यो जानकारी छैन। त्यो 11 को वडा अध्यक्षको विषयमा अनि ती आगजनीको विषयमा अझै मिलन बान्तलाई अथवा त्यहाँको सम्बन्धित मान्छेलाई सोध्नु भए राम्रो हुन्छ। मलाई अरूको कुरा सोद्धाखेरि मलाई के थाहा हुन्छ र होइन। त्यो हुनाले त्यो पोसिबल त होइन, त्यो मैले एन्सर दिने कुरो पनि होइन, मसँग त्यो म थाहा पनि छैन,
सर अन्तमा चाहिँ अस्तिको अन्तर्वार्ता गरिन्जेल चाहिँ हजुरले मेयर पदको लागि निवेदन दिनुभएको थिएन, त्यस पछाडि चाहिँ निवेदन दिनुभयो मेयर पदको लागि भन्ने हो र?
अहिले पनि दिएको छुइनँ, दिएको छुइनँ।
त्यो हल्ला मात्रै हो?
हल्ला मात्रै हो, मैले दिएको छुइनँ।
नगर सचिवले नि भन्नुभएको थियो फेरि।
हजुर, मैले दिएको छुइनँ, मैले व्यक्तिगत रूपमा दिएकै छुइनँ।
खास तपाईँ मेयरको लागि त्यति धेरै मरिमेट्ने मान्छे चाहिँ होइन क्या होइन सर?
मलाई त्यो होइन, यस्तो छ, जिम्मेवारी आएर वहन गर्न ठुलो कुरा हो, जिम्मेवारी पाउन चाहिँ ठुलो कुरा होइन। जिम्मेवारी पाइसकेपछि त्यहाँ गर्नुपर्ने भूमिका, त्यहाँ देखाउनु पर्ने रोलहरू गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा रहन्छ। अर्को कुरा चाहिँ के हो भने म भर्खरै अस्ति 15 गते भर्खर पार्टी प्रवेश गर्दैछु, समर्थन गर्दैछु भनेदेखि अहिले नै म चाहिँ नेतृत्व गर्छु भनेर हिँड्यो भने दसौँ 9-10 वर्ष अगाडिदेखि चाहिँ जुन संसदीय पार्टीमा अथवा श्रमदाताको रूपमा गरिरहने, योगदान पुर्याइरहने व्यक्तिहरू चाहिँ के गर्ने भन्ने कुरा रहन्छ। त्यसो हुनाले गर्दाखेरि मलाई चाहिँ लाग्छ उहाँहरू पहिलो हकदार हो, उहाँहरूले गर्नुपर्छ भन्ने मेरो भनाइ हो। उहाँहरूको चाहिँ अब सहमतिमा, सर्वसहमतिमा भयो होइन यसरी जानुपर्छ भनेर पार्टीमा त्यस्तो छलफल भएर त्यसरी निष्कर्षमा गइन्छ भने त्यो आफ्नो ठाउँमा छ। तर त्यसरी म उठ्छु म हुन्छु भन्यो भने भोलि म एक्लैले चुनाव जिते होइन, समग्र धरानको श्रमदाता, धरानको सम्पूर्ण मान्छेहरूले चाहिँ के अरे सहयोगबाट मात्रै जितिने कुरा हो नि त, एउटा व्यक्ति लडेर जितिने कुरा होइन।
सोसल मिडियामा चाहिँ अबको मेयर चाहिँ धनबहादुर राई हो भनेर कमेन्ट आउँछ नि तपाईँको पक्षमा, त्यो देख्दा कस्तो लाग्छ सर?
त्यसलाई चाहिँ अत्यन्त धन्यवाद छ त्यसको लागि। अब त्यो क्यापेबल सम्झिदिनु भयो, बुझिदिनु भयो, हेरिदिनु भयो र भनिदिनु भयो, भन्नु पनि हुन्छ कतिले होइन। त्यसको लागि ती आम तमाम श्रमदाताहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु म होइन।
सर अन्तमा आजको श्रमदानको बारेमा छोटोमा भनिदिनु सर।
आजको श्रमदान राम्रो र अलिक बृहत नै हुने थियो, तर यो प्रकृतिले अलिकति पानी परिरहेछ, जसले गर्दा अलिक अब तितर बितर हुने कुरा भएको छ। आज बिहान चाहिँ 8:45 दार्चुला गएको टिमहरूको एउटा के अरे प्रेस मिटले गर्दाखेरि 10:30 बजी राख्नु भएको थियो, म 11 बजी आइपुगेँ होइन। अब त्यहाँ तल प्रेस मिट चाहिँ जान पाइनँ, किनभने ढुङ्गेकला पार्कमा पनि 22-23 बोराको एउटा ढलाइ सकेर आएको, यहाँ चाहिँ सरिक हुँदै थियो। अब पानीले गर्दा अलिक पोसिबल भएन, नभएदेखि आश लाग्दो रहर लाग्दो श्रमदाताहरू हुनुहुन्छ।
मलाई लाग्छ हिजो मेयर साहब हुँदा मात्रै श्रम चल्छ भन्ने कुरालाई यो जवाब हो भन्ने पनि लाग्छ। उहाँहरू एकदमै आएर काम गरिरहनु भएको छ। त्यसो हुनाले यो श्रमदातालाई एकदम अत्यन्तै सल्युट छ र सधैँ यसको साथ र सहयोगको अपेक्षा पनि हामी गर्छौँ।
अन्तमा सर, अन्त्यमा गरौँ जस्तो अहिले।
अन्त्यमा यति नै, धन्यवाद।